नमस्ते साथीहरू, नेपाल सरकारको युवा श्रम तथा रोजगार मन्त्रालय अन्तर्गत राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानको व्यावसायिक प्रशिक्षण केन्द्र सुनसरी इटहरीबाट निःशुल्क तालिमहरू सञ्चालन गरिनेछ र यो सूचना प्रकाशित भएको 2083 साल 4 महिना 19 गते यो सूचना प्रकाशित भएको छ भने यसमा तपाईहरुले 15 दिनभित्र अर्थात् 2083 साल 5 महिना 2 गतेभित्र तपाईले यसमा फारम भर्न सक्नुहुनेछ र त्यस पछाडि तपाई यो जुन ट्रेनिङहरू छ त्यो फ्रीमै ट्रेनिङहरू तपाईहरुले लिन सक्नुहुनेछ। अब यसमा कुन ट्रेनिङ लिन सक्नुहुनेछ र यो ट्रेनिङ कति दिनको हुन्छ, कति क्वालिफिकेसन, कति पढेको हुनुपर्छ, यो सबैको बारेमा पहिला बुझौँ। सबैभन्दा छ टेलर। तपाई टेलरको लागि कटाई सिलाइको काम सिक्न चाहनुहुन्छ भने तपाई बेसिक सिलाइ कटाई सिक्न सक्नुहुनेछ। यसमा 65 दिनको तपाईलाई तालिम दिइनेछ र यसमा कम्तीमा 20 जनाले यसमा ट्रेनिङमा 20 जनामा भित्र चाहिँ तपाईले नम्बर छ भने तपाई यसमा ट्रेनिङ लिन सक्नुहुनेछ। अब तपाई एउटा अप्लाई गर्नुभयो, अर्को ठाउँबाट अरूले अप्लाई गर्ला, यस्तै गरेर 20 जनाको समूह हुन्छ, त्यसमा तालिम दिइन्छ र यसमा तपाईहरूले यो सिक्नको लागि कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्छ। त्यस पछाडि यो अन्तर्वार्ता हुन्छ। अन्तर्वार्ताको डेट पनि दिइरहेछ, 2083 साल 5 महिना 4 गते बिहान 10 बजेदेखि 4 बजेसम्म यसमा अन्तर्वार्ता हुन्छ र तपाईहरूले आवेदन फारम कहाँ चाहिँ पाउनुहुन्छ र त्यस पछाडि आवेदन फारम लिइसके पछाडि भरेर कहाँ बुझाउने र त्यस पछाडि तपाईको अन्तर्वार्ता कहाँ हुन्छ, त्यो ठाउँ भनेको यो व्यावसायिक प्रशिक्षण केन्द्र इटहरी सुनसरी हो र तपाई सञ्चालन पनि यो व्यावसायिक प्रशिक्षण केन्द्र इटहरी सुनसरी अफिसमै तपाईहरूले यो सञ्चालन ट्रेनिङ पनि सञ्चालन हुन्छ, त्यही ट्रेनिङ लिन सक्नुहुनेछ। अब यो पहिलो भयो तपाईहरूले टेलर। त्यसपछि अर्को छ तपाईको यो कुकको काम सिक्न सक्नुहुनेछ, 65 दिनको यसमा ट्रेनिङ हुन्छ। त्यस पछाडि छ यसमा पनि अप्लाई गर्नको लागि 8 कक्षा पास गरेको हुनुपर्छ र यसको इन्टरभ्यूको डेट अर्को छ 5 महिना 5 गते छ, यो माथिको 5 महिना 4 गते, यो 5 महिना 5 गते। त्यसपछि सहायक ब्युटिसियनको लागि फेरि 65 दिनको ट्रेनिङ छ, यसमा पनि कक्षा 8 पास गरेपछि अप्लाई गर्न पाउनुहुनेछ। यसको तपाईको इन्टरभ्यू 5 महिना 8 गते छ। त्यस पछाडि कटाई सिलाइ एडभान्स, यो एडभान्स छ भने तपाई यो बेसिक ट्रेनिङ लिएको हुनुपर्छ। तपाई यो बेसिक ट्रेनिङ लिनुभएको छ भने यसको सर्टिफिकेट छ भने तपाई यो सर्टिफिकेट पनि पेस गर्नुपर्छ र त्यस पछाडि तपाई एडभान्स सिलाइ कटाईको ट्रेनिङ लिन सक्नुहुनेछ। यो 195 दिनको 95 घन्टाको हुन्छ, अर्थात् यो 33 दिनको ट्रेनिङ हुन्छ। यसमा तपाईले कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्छ र बेसिक जुन तपाई तालिम लिनुभएको छ त्यसको तपाईले यो सर्टिफिकेटहरू होला त्यो चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। यसको तपाईको इन्टरभ्यू 5 महिना 10 गते हुन्छ। त्यस पछाडि अर्को कुरो गर्नुहुन्छ भने यो बिल्डिङ इलेक्ट्रिसियनमा 65 दिनको ट्रेनिङ छ। तपाईले एसएलसी पास गरेको हुनुपर्छ अथवा एसईई पास गरेको हुनुपर्छ र तपाईको 5 महिना 11 गते यसमा तपाईको इन्टरभ्यू हुन्छ। इन्टरभ्यूको ठाउँ भनेको सबैको ठाउँ एउटै हो, व्यावसायिक प्रशिक्षण केन्द्र इटहरी सुनसरी र ट्रेनिङको लागि व्यावसायिक प्रशिक्षण केन्द्र इटहरी सुनसरी। त्यस पछाडि छ तपाईको बिल्डिङ इलेक्ट्रिसियन। इलेक्ट्रिसियनको लागि सिक्न चाहनुहुन्छ भने यो पनि 65 दिनको कोर्स छ। यसमा एसएलसी वा एसईई चाहिँ पास गरेको हुनुपर्छ। त्यस पछाडि तपाईले यो बरिस्टाको लागि तपाईलाई 65 दिनको ट्रेनिङ हुन्छ। यसमा पनि एसएलसी एसईई पास गरेको हुनुपर्छ। यसको इन्टरभ्यूको डेट तोकिएको छैन, पछि तोकिनेछ। त्यसपछि केयर गिभरको लागि तपाईले यसमा ट्रेनिङ लिन सक्नुहुनेछ र यसमा पनि एसएलसी अथवा एसईई पास गरेको हुनुपर्छ र यसमा इन्टरभ्यूको डेट चाहिँ पछि तोकिनेछ। र साथसाथै यसमा के छ भने अब तपाईले व्यावसायिक शिक्षण केन्द्र इटहरीबाट अरू ठाउँमा पनि ट्रेनिङ लिन सकिन्छ, तपाई इटहरीमा पनि ट्रेनिङ लिन सक्नुहुनेछ र त्यस पछाडि पछि अर्को कुनै ठाउँ इजी भयो भने त्यो ठाउँ पनि सिलेक्ट गरेर ट्रेनिङ दिन चाहिँ सकिन्छ। अब यसमा हामी बुझौँ के के शर्तहरू छ त, के के डकुमेन्टहरू सबमिट गर्नुपर्छ। अब यसमा तपाईले त्यहाँ गएर तपाई यो व्यावसायिक प्रशिक्षण केन्द्र इटहरीमा गएर तपाई फारम त्यहीँ लिन सक्नुहुनेछ। फारम लिइसके पछाडि नेपालीको नागरिकताको प्रतिलिपि फोटोकपी चाहिन्छ, दुई प्रति फोटो चाहिन्छ। जुन क्वालिफिकेसनको अघि हामी कुरो गऱ्यौँ त्यो क्वालिफिकेसनको तपाईको चाहिँ यो मार्कसिट र क्यारेक्टर सर्टिफिकेट चाहिन्छ र यो सबै डकुमेन्ट लिएर तपाई 5 महिना 2 गते 2083 साल 5 महिना 2 गते भित्रमा तपाई अफिसमै गएर फिजिकल, यसमा अनलाइन छैन, फिजिकल प्रेजेन्स भएर त्यहाँ फारम भर्न सक्नुहुनेछ। र साथसाथै तपाई एडभान्सको लागि अप्लाई गर्दै हुनुहुन्छ भने यो बेसिकको सर्टिफिकेट समेत तपाईले यसमा बुझाउनु पर्ने हुन्छ। यो को कोले ट्रेनिङ लिन सक्छ भन्ने कुरोको बारेमा चर्चा गर्दा 18 वर्षदेखि 45 वर्षसम्मको उम्मेदवारहरूले यसमा फारम भर्न सक्नुहुनेछ र यसको इन्टरभ्यूको चाहिँ माध्यम चाहिँ त्यो फिजिकल त्यहाँ गएर इन्टरभ्यू दिनुपर्ने हुन्छ त्यो डेटमा उपस्थित भएर। र त्यस पछाडि सिलेक्सन हुनुभएको छ भने तपाई फेसबुकको पनि पेज छ, वेबसाइट पनि छ, अहिले हामी कुरो गर्छौँ, तल डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिनेछु। त्यहाँबाट तपाईले सिलेक्ट भइसके पछाडि त्यहाँ नोटिस आउँछ, त्यो नोटिसमा तपाईको नाम छ भने तपाई ट्रेनिङ लिन सक्नुहुनेछ। भन्नाले तपाई सबैभन्दा पहिला 5 महिना 2 गतेभित्र तपाई गएर फारम भर्ने, त्यस पछाडि कहिलेको डेट दिएको छ त्योमा गएर तपाई इन्टरभ्यू दिने, इन्टरभ्यू दिइसके पछाडि त्यसको रिजल्ट आउँछ फेसबुक पेजमा, त्यसको पनि लिङ्क तल फेसबुकको पेज राखिदिनेछु लिङ्क, त्यसमा तपाईको नाम आयो भने त्यसपछि तपाई ट्रेनिङ कम्प्लिट गर्न सक्नुहुनेछ।
त्यस पछाडि यसमा अझै के छ भने तालिम उद्घाटन र कक्षा सञ्चालन हुने मिति अन्तर्वार्ताको नतिजा प्रकाशनसँगै यसमा तोकिनेछ। कहिलेदेखि यसको ट्रेनिङ सुरु हुन्छ भन्ने कुरो इन्टरभ्यूको डेटमा तपाईँ इन्टरभ्यू दिनुहुन्छ नि, त्यस पछाडि तपाईँको रिजल्ट आइसके पछाडि त्यो रिजल्ट आउने बित्तिकै तपाईँले कहिलेदेखि तपाईँको कक्षा सञ्चालन हुन्छ भन्ने कुरो पनि जानकारी गराइन्छ। तालिम सुरु भएको 3 दिनभित्र उपस्थित नहुने परीक्षार्थीको स्थान वैकल्पिक उम्मेदवारलाई सहभागिता गराइनेछ। 3 दिनभित्र अब तपाईँको सिलेक्सन भइसकेको छ र तपाईँ ट्रेनिङ लिन 3 दिन, सुरुको 3 दिन जान सक्नु भएन भने त्यस्तो केसमा तपाईँलाई अर्को जुन अल्टरनेटमा हुन्छ अर्को मान्छेलाई सिलेक्सन गरेर ट्रेनिङ दिइन्छ। साथसाथै यसमा कसै विपन्न परिवारबाट हुनुहुन्छ, दलित, अपाङ्ग, शहीद परिवार, जिन्जी घाइते, शहीद परिवार, एकल महिला, पिछडिएको क्षेत्रबाट हुनुहुन्छ भने उहाँले फर्स्ट प्रायोरिटी पाउनुहुनेछ। अर्थात् उहाँहरूले तपाईँले फर्स्ट प्रायोरिटी तपाईँले बढी भ्याल्यु दिएर यसमा ट्रेनिङ दिलाइन्छ। त्यस पछाडि खाने र बस्ने व्यवस्था चाहिँ आफै गर्नुपर्ने हुन्छ। त्यस पछाडि मनासिब कारण बिना तालिम छनौट भएको परीक्षार्थीले तालिम छोडेमा सरकारी अभिलेख राखी भविष्यमा केन्द्रमा, अब यसमा तपाईँले कारण त्यस्तो छैन, अब कारण त्यस्तो देखाउनु भयो भने छोड्न पाउनुहुनेछ पछि, तर पहिला अब तपाईँसँग कुनै कारण छैन, मनै लागेन तपाईँले ट्रेनिङ गर्न भने त्यसरी तपाईँ छोड्न पाउनुहुन्न। यसरी छोड्नुहुन्छ भने तपाईँले पछि कुनै पनि ट्रेनिङमा सहभागी गराइने छैन। साथसाथै यसमा 6 घन्टा तपाईँको कक्षा हुन्छ, साथै शनिबार बाहेक सबै दिन पढाइ हुन्छ। र यसमा के छ, सबै सार्वजनिक बिदाको दिनमा समेत कक्षा सञ्चालन हुनेछ, अर्थात् शनिबार मात्रै तपाईँको छुट्टी हुन्छ, सार्वजनिक बिदा भएको दिन पनि कक्षा सञ्चालन हुन्छ। साथसाथै यसमा आवेदन फारम पेश गर्दा कागजातको सबै सकल प्रति तपाईँले लिएर, अब फारम भर्ने बेलामा जुन जुन डकुमेन्ट सबमिट गर्नुभयो त्यो सबै डकुमेन्टको ओरिजिनल चाहिँ इन्टरभ्यूमा लिएर जानुपर्छ र इन्टरभ्यूको बेलामा सबै ओरिजिनल डकुमेन्ट देखाउनुपर्छ र त्यस पछाडि तपाईँ इन्टरभ्यू दिन सक्नुहुनेछ। र साथसाथै तालिमकोमा तपाईँ सहभागी हुनुहुन्छ भने हरेक दिन 50 रुपियाँको दरले तपाईँ खाजाको लागि भत्ता उपलब्ध गराइनेछ। साथसाथै अझ पनि के कन्फ्युजन छ भने यो कन्ट्याक्ट नम्बर दिइरहेको छ, तपाईँ अफिसको कार्यालयको समयभित्र तपाईँ कन्ट्याक्ट गरेर कल गरेर अझै जानकारी लिन सक्नुहुनेछ। र यो वेबसाइट पनि दिइरहेको छ, फेसबुकको पेज पनि दिइरहेको छ। साथसाथै म तल लिङ्क पनि राखिदिनेछु फेसबुकको पेजको, वेबसाइटको। तपाईँहरूलाई अझ पनि केही सोध्न मन लाग्यो भने कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला। धन्यवाद।